माओवादी अध्यक्ष तथा प्रधानमन्त्री प्रचण्डको विप्लव रुझानले माओवादीमा जनार्दन शर्मा, वर्षमान पुन र शक्ति बस्नेतको ट्रोइका। दोलखाको गोलीशङ्कर गाउँपालिकाका उपाध्यक्ष तामाङको मृत्यु। रेल सेवा सञ्चालन भएपछि खुसी हुँदै रोपाई छाडेर हेर्न आए स्थानीय। मिटर ब्याज विरुद्धको विधेयक पारित भएपछि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले दिए सरकारलाई धन्यवाद। रासोपा र राप्रपाले संसदीय प्रक्रिया नबुझेपछि संसदमा हंगामा। प्रधानमन्त्रीको तस्बिर जोडेर नक्कली भारतीय कागज बनाउने प्रहरीको नियन्त्रणमा। मिटर ब्याज सम्बन्धी विधेयक पारित। मिटर ब्याजबाट पीडित भएकालाई न्याय दिने कानुन कार्यान्वयनको बाटो अब खुला। अन्तर्जातीय विवाह गर्दा जेल परेका मनोज राम छुटे। 9 वर्षपछि पेट्रोलियम पदार्थमा पुनः स्वचालित मूल्य प्रणाली स्थायित्वमा शङ्का। नेपाली बजारमा डिजल र पेट्रोलको मूल्य भारतबाट घटेर आयो, के कति मूल्य निर्धारित गरियो नेपालमा, यसबारेमा पनि सम्पूर्ण जानकारी आजकै समाचारमा। काङ्ग्रेस पदाधिकारी बैठक बस्दै केन्द्रीय समितिका लागि एजेन्डा तय गर्ने। प्रतिनिधि सभाको अर्को बैठक साउन 10 गते बस्ने। भुटानी शरणार्थी प्रकरणमा धरोटीमा छुटेका तुलाधार ललिता निवास प्रकरणमा पुनः पक्राउ। नेपाली सेनाको संख्या कटौतीको बारेमा बहस हुनु दुखद हो, शङ्कर पोखरेल। विषालु च्याउले उजाडिएको दुर्गाको परिवार। एकै घरका विषालु च्याउ खानका कारण 3 जनाको ज्यान गयो। ललिता निवास प्रकरण शरणार्थी प्रकरणमा छुटेका तुलाधर आखिर किन परे पक्राउ, यसबारेमा सम्पूर्ण जानकारी। कुन कुन च्याउ खान हुन्छ, कुन कुन खान हुँदैन, यसबारेमा पनि सबै जानकारी आजकै समाचारमा। भारतको जयनगरबाट महोत्तरी जिल्लाको बिल्जरपुरसम्म रेल सञ्चालन, स्थानीयवासीहरू भए खुसी। ललिता निवास जग्गा प्रकरण पक्राउ परेका 17 जनामाथि थप 5 दिन अनुसन्धान गर्न अनुमति। संसदीय दलको नेता बदल्ने कुरा पार्टी सभापतिबाटै सिकेको गगन कुमार थापाको भनाई। विश्वविद्यालय दलीय हस्तक्षेपबाट मुक्त हुनुपर्छ। राष्ट्रपति समक्ष सर्वोच्च अदालतको वार्षिक प्रतिवेदन पेश। श्रमिकको ज्याला बढाउन माग गर्दै काठमाडौँमा प्रदर्शन। सुरक्षा निकायलाई राजनीतिक हस्तक्षेप र आर्थिक चलखेलबाट मुक्त राख्छु, गृहमन्त्री नारायण काजी श्रेष्ठको बाचा। व्यवहारिक शिक्षा दिने मुलुकले मात्रै प्रगति गर्न सक्छ, सभामुख देवराज घिमिरे। श्रमिक फर्काइएको विरोधमा अध्यागमन विभाग घेराउ। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदा झैँ आज पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस्, ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित भइराख्नेछौँ। हाम्रा समाचारहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया छोड्न नभुल्नुहोला। दर्शकवृन्द आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले संसदीय दलको नेता बदल्ने प्रयास जारी राख्नुपर्नेमा जोड दिएका छन्। हिजो आइतबार संसद परिसरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले यस्तो बताएका हुन्। उनले पार्टी सभापति शेरबहादुर देउवाबाटै आफूले संसदीय दलको नेता बदल्नुपर्छ भन्ने सिकेको बताएका छन्। उनले आफू संसदीय दलको नेतामा हारेपछि पुनः संसदीय दलको नेता बन्नका लागि प्रयास जारी राखेको र यो सामान्य प्रक्रिया भएको स्पष्ट पारेका हुन्। उनले संसदीय दलको नेता बन्न पार्टीको संसदीय दलको विधानले एकपटक प्रतिस्पर्धा गरिसकेपछि फेरि गर्न नपाउने भन्ने उल्लेख नगरेको भन्दै संसदीय दलको नेतामा लडिसकेपछि अहिले पनि त्यही योग्यता आफूसँग रहेको बताए। उनले मौका हेरिराख्ने र मौकामा संसदीय दलको नेता बन्ने प्रयास नगर्नु अस्वाभाविक हुने स्पष्ट पारेका छन्। उनले भने, मैले संसदीय दलको नेतामा प्रतिस्पर्धा गरेको हुँ। हाम्रो पार्टीको संसदीय दलको विधानले एकपटक प्रतिस्पर्धा गरिसकेपछि फेरि गर्न पाउँदैनस् भनेर भनेको छैन। आफूलाई योग्य ठानेरै प्रतिस्पर्धा गरेको छु। यो बीचमा मेरो योग्यता घटेको जस्तो मलाई लाग्दैन। मैले साथीहरूसँग सरसल्लाह गर्ने, मौका कुरिराख्ने, कति बेला मौका आउला भनेर हेरिराख्ने गरिन भने अस्वाभाविक हो। मैले त्यो गर्नैपर्छ। संसदीय दलको नेता बदल्ने प्रयास राखिराख्नुपर्छ भन्ने पार्टी सभापतिबाट सिकेको हुँ। गिरिजाप्रसाद कोइरालासँग लड्दै गर्दा जसरी शेरबहादुर देउवा थाक्नु भएन त्यसरी नै लागेको हुँ, सामान्य कुरा हो। महामन्त्री थापाले संसदीय दलको नेता बदल्नेमा आफू निरन्तर लागिरहने बताएका छन्। दर्शकवृन्द त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागो। जङ्गली च्याउ खाँदा रोल्पामा एकै परिवारका 3 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा रोल्पा लुङ्री गाउँपालिका 5 काला पोखराका 33 वर्षीय भीमा गुरुङ र उनका छोराहरू 11 वर्षीय सुशील गुरुङ तथा 6 वर्षीय प्रेम गुरुङ रहेको जिल्ला प्रहरी कार्यालय रोल्पाले जानकारी दिएको हो। जङ्गली च्याउ खाई बिरामी परेपछि उपचारका लागि प्राथमिक स्वास्थ्य केन्द्र सुरीचौरमा भर्ना गरिएका उनीहरूलाई थप उपचारका लागि लुम्बिनी प्रादेशिक अस्पताल बुटोल लगिएको थियो। उनीहरूको लुम्बिनी प्रादेशिक अस्पताल बुटोलमा उपचारका क्रममा आज मृत्यु भएको जिल्ला प्रहरी कार्यालय रोल्पाका प्रवक्ता प्रकाश भूषालले जानकारी दिए। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। भारतको जयनगरबाट महोत्तरी जिल्लाको बिजलपुरासम्म रेल सञ्चालनमा आएको छ। 2078 चैत्र 20 गतेदेखि जयनगरबाट धनुषाको कुर्तासम्म सञ्चालन हुँदै आएको रेल सेवा आइतबारदेखि बिजलपुरासम्म सञ्चालनमा आएको हो। उक्त रेलको उद्घाटन भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले गरे। कुर्ताबाट बिजलपुरासम्म निर्माण सम्पन्न रेलवे ट्र्याक गत जेठ 18 गते भारतीय railway company Ircon international company Nepal railway कम्पनीलाई हस्तान्तरण गरेको थियो। धनुषाको कुर्ताबाट महोत्तरीको बिजलपुरासम्म 17 किलोमिटर ब्रोड गेज रेलमार्ग बनेसँगै बिजलपुरासम्म आइतबारदेखि रेल सञ्चालनमा आएको हो। भौतिक पूर्वाधार तथा यातायात मन्त्री ज्वालाले रेलबाट राष्ट्रिय झण्डा देखाएर सुरुवात गरे। रेल उद्घाटनपछि कार्यक्रमलाई सम्बोधन गर्दै भौतिक पूर्वाधार तथा यातायात मन्त्री ज्वालाले यात्रुवाहक मात्रै नभएर चाँडै कार्गो रेल समेत सञ्चालनमा आउने दावी गरेका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले हेलिकप्टरबाट 5000 फिटबाट झर्दा बाँच्नु जस्तो नलागेको बताएका छन्। आइतबार आफ्नो युट्युब च्यानल सेयर गर्दै उनले झरिसकेपछि आफूलाई जिउँदो पाउँदा हतार हतार आफ्ना हातखुट्टा छामी हेरेको बताएका छन्। उनले लेखेका छन्, म घाइते थिएँ तर जिउँदो थिएँ। मृत्युलाई हराउन सफल भएकोमा मलाई आनन्दित भयो, सफलताको अनुभूति गरेँ। बाँच्नु आफैमा एउटा सफलता हो। मृत्युको मुखमा पुगेर बाँच्नु मेरा लागि अझ ठुलो सफलताको विषय बन्न पुग्यो। आफ्नो यो घटना 2052 सालमा हेलिकप्टर दुर्घटनामा पर्दाको अनुभव रहेको ओलीले लेखेका छन्। दर्शक महानुभाव, त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले संसदबाट मिटर ब्याज विरुद्धको विधेयक पारित भएपछि सरकारलाई धन्यवाद भनेका छन्। उनले सञ्चारकर्मी हुँदादेखि लडेको एउटा लडाईँलाई सार्थक बनाउने कार्यमा सहयोग बन्न पाएको गौरवान्वित महसुस भएको प्रतिक्रिया दिएका छन्। सञ्चारकर्मी हुँदादेखि लडेको एउटा लडाईँलाई सार्थक बनाउने कार्यको एउटा सहयोगी बन्न पाइएकोमा गौरवान्वित महसुस भएको छ। उनले सामाजिक सञ्जाल मार्फत भनेका छन्, मिटर ब्याजी विरुद्धको लडाईँले टेलिभिजनबाट सदनसम्म ल्यायो। मिटर ब्याजी विरुद्धको विधेयक संसदबाट भर्खरै पारित भएको छ। यसको सफल कार्यान्वयन होस्, पीडितलाई न्याय मिलोस्, धन्यवाद सरकार। उनले मिटर ब्याज पीडितलाई तुरुन्तै न्याय दिनुपर्ने भन्दै संसदबाट माग गरेका थिए भने आफूलाई मिटर ब्याज विरुद्ध अभिव्यक्ति दिएको भन्दै सञ्चार माध्यममा विभिन्न खाले टिक्का टिप्पणी आएकोमा आफू सचेत रहेको र त्यसमा गम्भीर ध्यान आकर्षण भएको बताउने गरेका थिए र हिजो मात्रै पारित भएपछि उनी खुसी हुँदै सरकारलाई धन्यवाद दिएका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। साउन 2 गते मङ्गलबार बस्ने केन्द्रीय कार्य समिति बैठकको एजेन्डा तय गर्न सभापति देउवाले आज सोमबार पदाधिकारी सहित शीर्ष नेतासँग छलफल गर्न लागेको महामन्त्री गगन थापाले बताएका छन्। गत 27 असारमा बस्ने भनिएको काङ्ग्रेस केन्द्रीय समितिको बैठक साउन 2 गतेसम्मका लागि स्थगित भएको छ। शीर्ष नेताको बैठकबाट केन्द्रीय समितिको बैठकका एजेन्डा तय गरेर केन्द्रीय समिति बैठकमा पेश गर्ने काङ्ग्रेसको तयारी छ। महामन्त्री दलले कार्य सम्पादन समितिबाट भएका निर्णयको अनुमोदन, पार्टी सदस्यता, सुशासन सम्बन्धी विषय, नीति, महाधिवेशनको तिथि, मिति, समसामयिक राजनीतिक लगायतका एजेन्डा बनाएका छन्। महामन्त्री थापाले हामीले केही एजेन्डा केन्द्रीय कार्यालयका तर्फबाट तय गरेका छौँ। बाँकी विषय पदाधिकारी र पूर्व पदाधिकारी बसेर परामर्श हुन्छ, त्यसबाट पनि केही एजेन्डा थपिन्छ होला। दर्शक महानुभाव, त्यसैगरी नेपाल आयल निगमले 9 वर्षपछि पुनः पेट्रोलियम पदार्थमा स्वचालित मूल्य प्रणाली लागू गरेको छ। आइतबार साँझ पत्रकार सम्मेलन गरेर निगमले उक्त प्रणाली कार्यान्वयनमा ल्याएको घोषणा गरेको हो। आइतबार राति 12 बजीबाट लागू भएको उक्त प्रणालीले डिजेल, पेट्रोल र मट्टीतेल र ग्यासको मूल्य नियमन गर्ने नियमका निगमका अध्यक्ष एवं वाणिज्य तथा आपूर्ति सचिव मधुकुमार मरासिनीले बताएका छन्। कार्यान्वयनमा आएको स्वचालित मूल्य प्रणाली अनुसार निगमले परल मूल्यमा डिजेलमा 2% र पेट्रोलमा 2.5% नाफा राखेर मूल्य तोकेको जनाएको छ। जसअनुसार डिजेल र मट्टीतेलको मूल्य लिटर 4-4 रुपियाँ र पेट्रोलको मूल्य लिटर 6 रुपियाँले घटेको छ। त्यस्तै खाना पकाउने ग्यासमा नाफा नराख्ने नीतिअनुसार निगमले हाल नाफा रहेको प्रति सिलिन्डर 10 रुपियाँ मूल्य पनि घटाएको छ। निगम सञ्चालक समितिका अध्यक्ष एवं वाणिज्य तथा आपूर्ति सचिव मरासिनीका अनुसार स्वचालित मूल्य प्रणाली लागू भएपछि देशभर इन्धनको मूल्य घटेको छ। परल मूल्यमा बढ्दा बिक्री मूल्य पनि बढ्ने र घट्दा घट्ने प्रणाली अनुसार भारतीय आयल कर्पोरेसन IOCबाट प्राप्त नयाँ मूल्यपछि निगमले मूल्य समायोजन गरेको हो। निगमका अनुसार अब काठमाडौँ उपत्यका सहितका क्षेत्रमा पेट्रोल प्रति लिटरको 164 रुपियाँ पर्नेछ। तराईका जिल्लाहरूमा 161 रुपियाँ 50 पैसा र भित्री मधेसमा 163 रुपियाँ पर्नेछ। डिजेल र मट्टीतेल उपत्यकामा लिटरको 146 रुपियाँ, तराईका जिल्लाहरूमा 143 रुपियाँ 50 पैसा र भित्री मधेसमा 145 रुपियाँ पर्नेछ। एलपी ग्यास खाना पकाउने ग्यासको प्रति सिलिन्डर मूल्य 1800 रुपियाँबाट घटेर 1790 रुपियाँ कायम भएको छ। हवाई इन्धनको मूल्य भने स्वचालित हुने छैन। यो निगम सञ्चालक समितिले तोके अनुसार हुने निगमका कर्मचारी निर्देशक उमेश प्रसाद थानीले जानकारी दिएका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहालकी पत्नी सीता स्वर्गीय प्रचण्डकी पत्नी स्वर्गीय सीता दाहालको निधनसँग जोडेर असंवेदनशील कुरा लेखेको आरोपमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। नेपाल प्रहरी साइबर ब्युरोले आइतबार बुटोल देवीनगरबाट शेरबहादुर राणा मगरलाई पक्राउ गरेको हो। मगरले प्रधानमन्त्रीकी पत्नी सीता दाहालको निधनबारे सामाजिक सञ्जालमा असंवेदनशील कुराहरू लेखेको आरोपमा पक्राउ गरिएको स्रोतले बतायो। त्यस्तै मगरमाथि यो सँगै प्रधानमन्त्री प्रचण्डको तस्बिर जोडेर भारतीय आधार कार्ड, आयकर कार्ड लगायत नक्कली विवरणसहितको तस्बिर सामाजिक सञ्जालमा राखेको आरोप छ। उनले साइबर ब्युरोको टोलीले पक्राउ गरी काठमाडौँ ल्याउने तयारी भइरहेको छ। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रतिनिधि सभाले मिटर ब्याज सम्बन्धी विधेयक मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक पारित गरेको छ। विधेयक पारित भइसके गृहमन्त्री नारायण काजी श्रेष्ठले खुसी व्यक्त गरेका छन्। यो ऐन निर्माणले मिटर ब्याज पीडितलाई न्याय दिलाउन बलियो आधार तय हुने उनको भनाइ छ। यो ऐन निर्माणले मिटर ब्याज पीडितलाई न्याय दिलाउने अभियानलाई सफल पार्न बलियो आधार प्रदान गर्नेछ। सबैलाई बधाई, न्यायको पक्षमा दृढ रहौँ, गृहमन्त्री नारायण काजी श्रेष्ठले स्टाटस लेख्दै यस्तो बताएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सप्तकोशी नदीमा खसेको मालवाहक ट्रक एक दिनपछि निकालिएको छ। शुक्रबार बससँग ठोकिएर कोशीमा खसेको मे 1 ख 3007 नम्बरको मालवाहक ट्रक शनिबार निकालिएको हो। क्रेनको सहयोगमा नदीबाट ट्रक निकालिएको छ। ट्रक निकाल्ने क्रममा केही बेर ब्यारेज पुलमा आवागमन रोकिएको थियो। सप्तरी र सुनसरीको सीमा छुट्याउने कोशी ब्यारेजको पुलको 10 नम्बर ढोका अगाडि ट्रक सप्तकोशी नदीमा खसेको थियो। ट्रकमा सवार 3 जनालाई सकुशल उद्धार गरिएको थियो। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। मौसम पूर्वानुमान महाशाखाका अनुसार देशमा मनसुनी वायुको प्रभाव रहेको छ। मनसुनको न्यून चापीय रेखा सरदर स्थानको आसपास अवस्थित रहेको छ। हाल कोशी, मधेस, बागमती र सुदूरपश्चिम प्रदेशमा आंशिकदेखि सामान्य बदली रही देशका बाँकी भूभागमा आंशिक बदली रहेको छ। साथै मधेस प्रदेश बाहेकका अन्य सबै प्रदेशहरूका थोरै स्थानहरूमा हल्का वर्षा भइरहेको छ। आज आइतबार देशभर आंशिकदेखि सामान्य बदली रहनेछ। मधेस प्रदेशका थोरै र बाँकी प्रदेशका केही स्थानहरूमा हल्कादेखि मध्य वर्षाको सम्भावना रहेको छ। कोशी र बागमती प्रदेशका एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित भारी वर्षाको सम्भावना समेत रहेको छ। मधेस प्रदेश लगायत कोशी तराई प्रदेशका तराईका भूभागका थोरै स्थानहरूमा हावाहुरीको सम्भावना रहेको छ। सोमबार देशभर सामान्यदेखि पूर्ण बदली रहनेछ। सबै प्रदेशका केही स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। बागमती, लुम्बिनी र कर्णाली प्रदेशका एक दुई स्थानहरूमा मेघगर्जन र चट्याङसहित भारी वर्षाको सम्भावना रहेको छ। मंगलबार देशभर सामान्यदेखि पूर्ण बदली रहनेछ। आज भने हावाहुरी, वर्षा, मेघगर्जन र चट्याङ, गेग्रान, बहाव, बाढी पहिरो तथा भूक्षयका कारण हुन सक्ने जोखिम वा क्षतिबाट बच्न आवश्यक सतर्कता अपनाउन मौसमविदले आग्रह गरेका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले कवितात्मक शैलीमा बिकाउ नहुन आग्रह गरेका छन्। हिजो शनिबार सामाजिक सञ्जालमा एक कविता लेख्दै उनले हामी जति बिकाउ भए पनि आत्माले आफूलाई नबेच्ने कुरा उल्लेख गरेका हुन्। उनले इतिहास लेख्ने तर गल्ती समेत नमेट्ने बताएका छन्। उनी लेख्छन्, एक दिन हातले मनको कुरा लेख्दैन, इतिहास लेख्छ तर गल्ती मेट्दैन। यस्तो छ उनको कविता। हामी मनुष्यलाई एक दिन मर्नुपर्छ, कसैलाई याद हुँदैन। दैनिक याद हुनु राम्रो कुरा पनि होइन, तर बिर्सनु पनि त सही छैन। एक दिन यो पाउले धरती टेक्दैन, एक दिन यो शरीरले हुरी छेक्दैन, एक दिन यो आँखाले संसार देख्दैन, एक दिन हातले मनको कुरा लेख्दैन। इतिहास लेख्छौँ तर गल्ती मेट्दैन। एक दिन हामी जति बिकाउ भए पनि आत्माले आफूलाई आफै बेच्न सक्दैन। बालेन्द्र शाहले निकै मनछुने कविता लेखेका छन्। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्र, जनता समाजवादी पार्टी, नेकपा एकीकृत समाजवादी र नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेकपाको समाजवादी मोर्चाको बैठक बालुवाटारमा बसेको छ। शनिबार दिउँसो 3 बजे बसेको बैठकले 4-4 महिनामा नेतृत्व परिवर्तन गर्ने निर्णय गरेको एकीकृत समाजवादीका उपाध्यक्ष राजेन्द्र पाण्डेले जानकारी दिए। यसअघि उनले 6-6 महिनामा नेतृत्व परिवर्तन गर्ने निर्णय गरेको थियो। मोर्चाको अध्यक्षतामा अहिले नेकपा समाजवादी एकीकृतका अध्यक्ष माधव कुमार नेपालले गरिरहेका छन्। समाजवादी मोर्चाको नेतृत्व आलो पालो प्रणाली अनुसार हुनेछ। त्यस्तै शनिबार बसेको बैठकले जिल्ला तहसम्म संरचना बनाउने निर्णय गरेको नेकपा एकीकृत समाजवादीका उपाध्यक्ष पाण्डेले बताए। बैठकले साउनको 12 गते साथै प्रदेशमा मोर्चाको आवश्यकता र औचित्य बुझाउने गरी भेला गर्ने निर्णय गरेको समेत उनले स्पष्ट पारेका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले नेपाली काङ्ग्रेस संसदीय दलको नेता परिवर्तनमा आफ्नो प्रयास निरन्तर रहने बताएका छन्। विराटनगर विमानस्थलमा आज सञ्चारकर्मीसँग कुरा गर्दै महामन्त्री थापाले पार्टीका साथीहरूको साथ र सङ्ख्या पुगेको अवस्थामा संसदीय दलको नेता परिवर्तनका लागि सार्थक प्रयास हुने स्पष्ट पारे। उनले पार्टीको विधानले संसदीय दलको नेता परिवर्तन गर्न स्थान दिएको र पार्टीभित्र पटक पटक प्रयोग हुनका साथ नेता परिवर्तन भएको उदाहरण रहेको विचार व्यक्त गरेका छन्। देशको आवश्यकता अनुसार आजको दिनमा आफू दलको नेता भएमा पार्टीलाई राम्रोसँग सञ्चालन गर्ने महामन्त्री थापाको भनाइ थियो। कोशी सरकार निर्माणका सम्बन्धमा सर्वोच्च अदालतको आदेशलाई पार्टीले स्वीकार गर्ने उनले बताएका छन्। केन्द्रीय समितिको बैठक नबसेको कारण कोशी सरकार गठनका सम्बन्धमा खुला छलफल गर्न नसकेको उल्लेख गर्दै उनले यसबाट राष्ट्रिय राजनीतिका थुप्रै विषय प्रभावित पारेको धारणा राखे। महामन्त्री थापाले केन्द्रीय समितिको बैठकले नीति महाधिवेशनको मिति तय गर्नका साथै नीति अधिवेशनले निर्वाचनमा राजनीतिक दलहरूबीच गठबन्धन गर्ने राजनीतिक संस्कृतिको अन्त्य गर्नका साथै नयाँ बाटो खोज्ने बताएका छन्। वर्तमान गठबन्धन सरकार परिवर्तन नहुने जिकिर गर्दै उनले यो सरकारले जनताप्रति उत्तर दत्तचित्त भई कार्य गर्नुपर्नेमा जोड दिएका छन्।